यही रोस्ट्रमबाट सम्माननीय प्रधानमन्त्रीजीले बजेटको सन्दर्भमा सङ्घीय बजेटबाट 3 करोडभन्दा माथिका मात्रै आयोजना राख्ने कुरा उहाँले गर्नुभयो। त्यो असाध्यै उचित कुरा पनि थियो। हाम्रो अपेक्षा थियो त्यसो भयो भने विनियोजन पुस्तकहरू पनि साना साना नै हुनेछन्। अहिले हेर्ने हो भने विनियोजन पुस्तकहरू एकदमै रामायणको ठेली जस्ता भएका छन्। सहरी विकासको मैले हेर्दै थिएँ, त्यसका कति पाना छन्, अरू मन्त्रालयको पनि पाना त्यति धेरै छन्। त्यति धेरै पाना बनाएर सबैलाई बजेट दिएँ भनेर सन्तुष्टि लिने ठाउँ छैन, किनभने त्यसले कुनै परिणाम निकाल्दैन। सङ्घले गर्ने 1 लाख 2 लाखको बजेटले कुनै परिणाम दिँदैन, त्यसले प्रतिफल दिँदैन, त्यसले रोजगारी सृजना गर्दैन, त्यसले स्थानीय तहमा समेत असन्तुष्टिहरू सृजना गर्छ। त्यसकारणले हामी जब 3 तहको सरकारमा गइसकेका छौँ भने सङ्घ छौँ, प्रदेश छौँ, स्थानीय तह छौँ, 3 तहलाई निश्चित अङ्कभन्दा माथिको बजेट मात्रै व्यवस्था गर्ने त्यो प्रणालीलाई स्थापित गर्न सकियो भने मात्रै हामी सही ढङ्गले, परिणाममुखी ढङ्गले बजेटको कार्यान्वयन गर्न सक्छौँ र अगाडि जान सक्छौँ। हामीले देखिरहेका छौँ कि हाम्रा चुनौतीहरू छन्। विशेष गरी अर्थमन्त्रीजीले बजेट प्रस्तुत गरिरहँदा पनि ती चुनौतीहरूको सामना गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यो हिम्मतका निम्ति म उहाँलाई धन्यवाद दिन चाहन्छु। तर हामी देखिरहेका छौँ हाम्रो विकास खर्च, पुँजीगत खर्च घटिरहेको छ अनि वित्तीय व्यवस्थापनको खर्च बढिरहेको छ।